जनताका माझमा हाम्रो घोषणापत्र बोकेर, हाम्रा चुनावका मुद्दाहरू बोकेर मत माग्न हिँडिरहेका छौँ। यही दौरानमा सबै नागरिकको, सबै जनताको घर र नजिकमा हामी पुग्न सक्ने अवस्था छैन, किनकि निर्वाचनको मिति अत्यन्तै नजिकै छ र हाम्रो प्रयत्न रहन्छ सबै जनतासँग प्रत्यक्ष रूपमा सम्पर्क गर्ने र आफ्ना कुराहरू राख्ने हाम्रो प्रयत्न रहन्छ। त्यसअनुसार अन्तर्गत हामी समयलाई मिलाउने व्यवस्थापन गर्नतिर गइरहेका छौँ र सबै साथीहरू, पार्टीका अगुवा साथीहरू, महिला दिदीबहिनीहरू, समाजका प्रबुद्ध व्यक्तिहरू यो घर दैलोमा उपस्थित हुनुहुन्छ, पार्टीका नेता साथीहरू पनि हुनुहुन्छ। यो निर्वाचनको महत्त्वको विषयमा हामीले बुझ्न जरुरी छ। सबभन्दा पहिला स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गर्दा हामीले जनतालाई प्रतिबद्धता गर्यौँ। वर्षौँदेखि तपाईँहरूले झन्झटिलो सेवा लिइराख्नु भएको थियो। काठमाडौँ केन्द्रित शासन व्यवस्थाबाट तपाईँहरू वाक्क हुनुहुन्थ्यो। अब तपाईँका सबै सेवा सुविधाहरू स्थानीय तहले गर्छ, बाटो बनाउँछ, बिजुली बाल्छ, तपाईँका सबै खालका समस्याको अन्त्य स्थानीय तहले गर्छ भने त्यसको मर्म पनि त्यही हो। नेपालको संविधानको व्यवस्था अनुसार तीन तह छ, पहिलो स्थानीय तह र दोस्रो यो प्रदेश तह र तेस्रो केन्द्रीय तह। यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैचोटि भइरहेको छ। यो निर्वाचनले के गर्छ भनेर बुझ्न पनि जरुरी छ। तपाईँ हाम्रो देश नेपाल संसारको सबैभन्दा उत्कृष्ट देशहरूमध्येमा पर्छ। यहाँ 120 भन्दा बढी जाति र त्यत्तिकै धेरै भाषाहरू बोलिन्छ, त्यत्तिकै धेरै सम्भावना छ नेपालभित्र। नेपालभित्र शान्ति, विश्व शान्तिका दूत गौतम बुद्धको जन्मस्थल नेपाल हो। नेपालभित्र संसारको सर्वोच्च शिखर सगरमाथा छ, प्रशस्त वन जङ्गल र खनिजहरू छन्। विविध जाति, भाषा, धर्म, संस्कृति बोकेका नागरिकहरू अत्यन्तै मिलेर बसिरहेको स्थिति छ। यस्तो देशको किन विकास हुन सकेन, नेपाल किन अगाडि बढ्न सकेन भन्ने एउटा जटिल प्रश्न पनि हाम्रो राजनीतिको अगाडि तेर्सिएको छ। त्यसको मूल कुरा भनेको नेपालको नेतृत्व निर्माण हुन सकेन। जनताको दुःख सुखमा, जनताको अप्ठ्यारो सप्ठ्यारोलाई सँगै लिएर हिँड्ने नेतृत्व निर्माण हुन सकेन। त्यसकारण नेपाल पछाडि छ। यो प्रदेशको चुनाव भनेको नेपालको नेतृत्व, भोलि देशको नेतृत्व बनाउने निर्वाचन हो। आज 7 प्रदेशको रूपमा देश विभाजित छ। 7 प्रदेशबाट नेतृत्व हुने, निर्वाचित हुने प्रदेश सभाका साथीहरूले भोलि 10 वर्ष र 5 वर्षपछि देश चलाउँछ। त्यसकारण हामी तपाईँ मध्येका कोही मानिसले देश चलाउने हो। एउटा राम्रो विचार बोकेको, एउटा राम्रो क्षमतावान मानिसलाई त्यहाँ पठाउन सक्यो भने हामीले जति दुःख भोग्यौँ नेपालमा, आउने हाम्रा सन्तानले त्यति दुःख भोग्नु पर्दैन। हाम्रो सन्तानले द्वन्द्व युद्धका बीचमा रगत बगिरहेको देश हस्तान्तरण गर्न पर्दैन। शान्ति एउटा मानिस बिहानदेखि बेलुका घर फर्किन सक्ने, परिवारसँग बाँच्ने वातावरण बनाउन सक्छ। यो लोकतन्त्रले मात्रै गर्छ। काङ्ग्रेस 60 वर्षदेखि नेपालमा लोकतन्त्रको स्थापनाको निमित्त सङ्घर्ष गरिरहेको छ। राजासँग सङ्घर्ष गर्यो, पञ्चायतसँग सङ्घर्ष गर्यो, राणासँग सङ्घर्ष गर्यो। काङ्ग्रेसले लोकतन्त्रका बीचमा कोहीसँग पनि सम्झौता गरेन। माओवादी र एमालेहरूलाई पनि काङ्ग्रेसले शान्तिपूर्ण बाटोमा हिँडायो, हतियार र हिंसाको राजनीतिबाट उहाँहरूलाई बाहिर निकाल्न सक्यो। तर आज काङ्ग्रेसलाई सिद्ध्याउनुपर्छ भनेर, काङ्ग्रेसले एक्ल्याउनुपर्छ भनेर जुन गठबन्धन बनेको छ त्यो कदापि लोकतान्त्रिक छैन, त्यो अप्रजातान्त्रिक छ। त्यसकारण हाम्रो आग्रह हो, गठबन्धन कहाँ बन्छ त्यो ठुलो कुरा होइन। गठबन्धन जहाँ बने पनि, जसले बनाए पनि त्यो नेपालका हितमा हुनुपर्छ, नेपाली जनताको खुसीसँग जोडिएको हुनुपर्छ, नेपाली जनताको मुहारमा हाँसो र खुसी छर्ने हुनुपर्छ भन्ने माग हो। त्यसकारण हामी नेपालको लोकतन्त्र बचाउनको निम्ति संविधान कार्यान्वयनको यो जुन बाँकी अधुरो कामहरू छ त्यो सम्पन्न गर्नका निम्ति हामी लागिरहेका छौँ। यो निर्वाचनमा हाम्रो प्रतिबद्धता पार्टीको तर्फबाट मत माग्ने साथीहरूलाई हाम्रो उम्मेदवारहरूको तर्फबाट आग्रह छ। के आग्रह छ भने नेपाल अहिले जात धर्म हिंसाको नाममा, वर्ण र समुदायका नाममा टुक्रा टुक्रामा विभाजित भएको छ। एउटा छिमेकीले अर्को छिमेकीलाई प्रेम र स्नेह गर्न छोडेको छ। यो निर्वाचनले सबै जात भाषाका मानिसहरूलाई जोड्ने हो, सबै धर्म र संस्कृति मान्ने मानिसहरूलाई बराबर त्यत्तिकै सम्मान गर्ने हो। एउटा सबैलाई सम्मान गर्ने, सबै बाँच्न सक्ने, सबै हाँस्न सक्ने लोक कल्याणकारी राज्यको कल्पना काङ्ग्रेसले गरेको छ। त्यसकारण निर्वाचनमा हामी जात र धर्मलाई बचाएर, धर्म जातलाई बेचेर धर्मलाई सिरानी हालेर मत माग्दैनौँ। हामी हिमाल पहाड तराई र मधेसभित्र बस्ने सबै जाति भाषा धर्म समुदायका नेपालीहरूलाई एक किताबमा जोड्न चाहन्छौँ। हामी सबैलाई एउटै चस्माले हेर्न चाहन्छौँ, त्यस्तै राज्यको कल्पना गर्छौँ। त्यसकारण हामी हाम्रा मुद्दाहरूलाई जनताका माझमा इमान्दारीपूर्वक अनुशासित ढङ्गले हामी कुनै पनि कुरा झुट नबोलिकन हामी राख्छौँ। निर्वाचनमा हार्न सकिन्छ, निर्वाचन हारेर राजनीति हार्दैन। काङ्ग्रेसले धेरै पटक निर्वाचन हार्यो, सरकारको नेतृत्व गर्यो। पार्टीको नाममा काङ्ग्रेसले राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वास प्राप्त गरेको छ।